उहाँलाई सम्झिँदा तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँलाई सम्झिँदा ऊ लगभग हामी ऊ एक हिसाबले प्याराग्लाइडिङ उसको अर्को पार्ट हो भन्नाले साइड बिजनेस जस्तै हो। उसको चाहिँ जिम हाउस छ, जिम हाउस थियो, छ अहिले पनि।
ए
अनि त्यहीँ जिममा जाने, हामी साथीहरू भएर खेल्ने, यताउता गरिन्थ्यो। अनि एकदमै आत्मीय साथी।
आत्मीय।
हजुर।
त्यो फुल टिप्ने केसमा चाहिँ अब मैले पनि टिकटकमै देखेको पाइलटले फुल टिप्दा रहेछन् भन्ने।
तपाईँले चाहिँ टिप्नु भएन अहिलेसम्म?
मैले टिपेँ होइन। उड्न आउने प्यासेन्जरहरूले दबाब दिएर मलाई बुटो छोइदे, मलाई पानी छोइदे, मलाई एक्रोब्याटिक गराइदे, तैँले यो गर्नै पर्छ भन्ने जस्तो टाइपको पाइलटहरू प्यासेन्जरहरू भेटिन्छन्। त्यो आफूले पनि अब यो दबाब दिनुहुन्न।
आकाशमा यसरी उनीहरूले, यो पनि एउटा साहसिक खेल हो होइन? यो खेल खेलिरहँदाखेरि मान्छेहरूले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ? सोमबार दिउँसो लगभग 1 बजे पोखरामा प्याराग्लाइडिङ दुर्घटना भयो। पुराना तथा अनुभवी पाइलट राजुको ज्यान गयो भने प्यासेन्जर शिला श्रेष्ठको सघन कक्षमा उपचार भइरहेको छ। प्रत्यक्षदर्शी तथा त्यहाँका स्थानीय भन्छन्, फुल टिप्ने क्रममा 81 भुइँमा खसेको देखियो, तर घटना के कारणले घट्यो भन्ने अझैसम्म पनि अन्यल छ। उनीलाई नजिकबाट चिन्ने पाइलट शिवप्रसाद तिमल्सेना भन्छन्, त्यस्तो हुन नपर्ने, उनी सबै कुरामा पोख्त थिए, कसरी त्यस्तो भयो? अझै उनी भन्छन्, पोखरामै नेपाली पाइलटको यस्तो दुर्घटना भएको पहिलो हो। हामीसँग उनी यसरी खुलेर कुरा गर्छन्। के छ तपाईँहरूको अब अहिले पछिल्लो समय मान्छेहरूमा कस्तो भने यो एउटा एक्सिडेन्ट भइसकेपछि थोरै अब भोलि जान्छु म, पर्सि जान्छु, पोखरामा जान्छु, पोखराको आकाशमा उड्छु होइन, उडेर अब आकाशबाट चरा झैँ आकाशमा उडेर माछापुच्छ्रे अन्नपूर्ण लगायतका हिमशृङ्खला हेर्दै फेवाताललाई हेर्छु र तल झर्छु भन्ने मान्छेको कति मानिसहरू त्यसरी पर्खाइमा पोखरा जान्छु भन्ने हुनुहुन्थ्यो होला। एउटा एक्सिडेन्टले गर्दाखेरि थोरै उहाँहरूमा अलिकति असर पर्यो कि अब आउने दिनमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, आउनका लागि सेफ छ भन्नुहुन्छ वा यस्तै हो भन्ने टाइपको हुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, प्याराग्लाइडिङ एकदमै सेफ छ, सेफ छ होइन। अब त्यो त एक्सिडेन्ट भन्ने नहुन्छ भन्न नसकिने, केही पनि हुँदैन नि त। त्यो फेरि गाडी हेर्नुहोस् कति धेरै एक्सिडेन्ट भइरहेको हुन्छ।
हुन त गाडी पनि त एक्सिडेन्ट हुन्छ हिँड्दाखेरि बाटोमा।
प्याराग्लाइडिङ त यो कस्तो भने त्यो चाहिँ धेरै वर्षमा घटेको घटना हो। यो सायद यो पाइलटको पहिलो घटना नै होला, नेपालको पहिलो घटना नै हो पाइलट यो यस्तो भयो भनेको होइन। अब मेरो त अब देखान त हामी धेरै वर्ष भयो हामी काम गरेको, अनि अब गइरहेको छ। मैले त्यहाँ स्पोर्टमा त म पुगिनँ होइन, तर यो चाहिँ प्याराग्लाइडिङमा पहिलो वर्ष हो। तर प्याराग्लाइडिङ एकदमै सेफ छ। त्यो कहिले कहिले बाई मिस्टेकली त्यो भयो होला है, तर अहिलेसम्म यस्तो रेकर्ड चाहिँ थिएन।
राजुजीसित तपाईँको कस्तो थियो चिनजान?
एकदमै साथी हामी उहाँसँग सुरुदेखि 10, 11, 12 वर्ष भयो चिनजान भएकै।
साथी है, उहाँ नयाँ मान्छे त होइन नि,
नै होइन, ऊ एकदम बिल्कुलै पुरानो 9-10 वर्षै भयो होला उसले उडाउनु लागेको।
त्यो केही एक्सिडेन्ट थियो केही भयो, अब त्यो विषय त उहाँ भइदिए अब थाहा हुन्थ्यो, अब कसरी थाहा हुने?
हजुर।
उहाँलाई सम्झिँदा तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँलाई सम्झिँदा ऊ लगभग हामी ऊ एक हिसाबले प्याराग्लाइडिङ उसको अर्को पार्ट हो भन्नाले साइड बिजनेस जस्तै हो। उसको चाहिँ जिम हाउस छ, जिम हाउस थियो, छ अहिले पनि। अनि त्यहीँ जिममा जाने, हामी साथीहरू भएर खेल्ने, यताउता गरिन्थ्यो। अनि एकदमै आत्मीय साथी।
आत्मीय।
हजुर।
तपाईँ काम चाहिँ कहाँ गर्नुहुन्छ अहिले? अहिले स्टिल?
म टिम फायर नेपाल प्याराग्लाइडिङमा काम गर्छु।
त्यस्तै अर्का 15 वर्षदेखि यसै क्षेत्रमा काम गर्दै आएका पाइलट राम गौतम भन्छन्, टिकटकको कारण प्यासेन्जरहरूले फुल टिप्ने, रुख छोइदिने र पानी छोइदिने आग्रह गर्छन्। त्यसैको कारण पनि यस्ता घटनाहरू नघट्लान् भन्न सकिन्न। उनीसँग पनि हामीले कुराकानी गरेका छौँ, यो सामग्री हेर्नुहोस्।
प्याराग्लाइडिङ आकाशमा उड्ने भने चाहिँ घरकाले अलिक विश्वास नमान्ने, ओइ कस्तो कस्तो यो भन्ने होइन, अलिक गाह्रो थियो। अहिले पछिल्लो उसमा आएर चाहिँ नेपालीहरूले चाहिँ धेरै राम्रो रोजगार पाएका छन्। तर पहिला पहिला चाहिँ नेपाली फरेनरहरू पाइलटहरू हुँदाखेरि तिनीहरू चाहिँ टुरिस्ट भिजामा आएर 3 महिना बसेर अनि उनीहरूले काम गरेर जान्थे त्यतिखेर। त्यो बेला चाहिँ वर्किङ पर्मिट भन्ने पनि थिएन। जति नेपाली पाइलटहरू त्यो बेला धेरै त थिएन, 10-15 जना नेपाली पाइलट थियो। त्यो बेला नेपाल सरकारले चाहिँ लाइसेन्सको पनि प्रावधान गरेको थिएन। सेफ्टीको हिसाबले पहिलाभन्दा अहिले धेरै सेफ्टी छ। नेपाली पाइलटहरू चाहिँ फ्लाइङ गर्नमा एकदम क्यापेबल छन्। किनकि नेपालमा चाहिँ पोखरामा चाहिँ काठमाडौँ के पोखरामा चाहिँ तपाईँको दिनका दिन फ्लाइट हुन्छ, भएको कारणले दिनका दिन प्र्याक्टिस भइरहेको हुन्छ। पाइलटहरू त दिनका दिन उडिरहेको हुन्छ, जति धेरै प्र्याक्टिस भयो त्यति नै धेरै जाने चिज हो यो। पाइलटहरू चाहिँ एकदम सेफ्टी छन् पोखरामा। अनि अहिले चाहिँ जस्तो यो गभर्मेन्टले इन्सुरेन्स, लाइसेन्स अनि प्रत्येक वर्ष जुन पाइलट हो उसको चाहिँ तपाईँको मेडिकल रिपोर्ट्स नभइकन लाइसेन्स रिन्यू हुँदैन। फर्स्टमा हामीले मेडिकल रिपोर्ट लानुपर्छ, लाइसेन्स लाइसेन्स रिन्यू गर्नको लागि, अनि त्यसपछि इन्सुरेन्स चाहिन्छ, अनि त्यो कुराहरू सबै गरेपछि बल्ल लाइसेन्स रिन्यू हुन्छ पर इयर। त्यो
त्यसमा चाहिँ तपाईँको नर्मल्ली पाइलटको मात्र इन्सुरेन्स हुन्छ कि अब त्यो कम्पनी मार्फत पेसेन्जरको पनि इन्सुरेन्सको व्यवस्था गरेको छ?
होइन, यस्तो हुन्छ, थर्ड पार्टी इन्सुरेन्स हुन्छ, त्यसमा चाहिँ कम्पनीको पाइलटको, कम्पनीको र प्यासेन्जरको पनि हुन्छ।
हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएका जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पोखरामा उड्न मन लाग्यो, अहिलेसम्म उड्नु भएको छैन तर आउने आउने भन्दै हुनुहुन्थ्यो, आउनु भएको छैन र उड्न मन लाग्यो।
हजुर हजुर हजुर।
तपाईँसित उड्छु भनेर कसैले सोच्यो भने कसरी सम्पर्क गर्ने तपाईँलाई?
त्यो चाहिँ मेरो टिम फाइन प्याराग्लाइडिङ भन्ने कम्पनी छ, यसमा आउनुहोस्, यहाँ चाहिँ यहीँ कन्ट्याक्ट हुन्छ। यो चाहिँ हाम्रो सेफ हुन्छ।
सेफ हुन्छ नि होइन? तपाईँसित उड्दाखेरि बडो सेफ हुन्छ भन्ने
होइन, नेपाली पाइलटहरू सबैसँग उड्दा सेफ हुन्छ, तर एका दुई हुन्छ। अब त्यो एक्सिडेन्ट भन्ने कुराहरू चाहिँ अब त्यो कसैले जानी जानी एक्सिडेन्ट कसैले पनि गराउँदैन, ह्यापनिङ हुन्छ। तर नेपाली अलमोस्ट अल पाइलट नेपाली पाइलटहरू सेफ छन्, सबैको फ्लाइङ लेभल स्किल पनि एकदम राम्रो छ। हाम्रो नेपाली पाइलटहरूको इन्टरनेसनल मार्केटमै चाहिँ नेपाली पाइलटहरू सेफ र राम्रो उड्छन् भन्ने चाहिँ एउटा छवि नै छ बाहिरतिर, बाहिरको केसमा हेर्दाखेरि नेपाली पाइलटहरू अल पाइलटहरू सेफ छन्। तर पनि उड्न आउने प्यासेन्जरहरूले दबाब दिएर मलाई बुटो छोइदे, मलाई पानी छोइदे, मलाई एक्रोबेटिक गराइदे, तैँले यो गर्नै पर्छ भन्ने जस्तो टाइपको पाइलटहरू प्यासेन्जरहरू भेटिन्छन्। त्यो आफूले पनि अब यो दबाब दिनुहुन्न, यसरी पाइलटहरूले यसरी सेफ गरेर फ्लाइङ गराउनुपर्छ भन्ने कुरा चाहिँ प्यासेन्जरले पनि बुझ्नु पऱ्यो। अनि सबभन्दा पहिला प्यासेन्जरहरू उड्न आउनुभन्दा पहिला तपाईँले कुन कम्पनीमा बुकिङ गर्दै हुनुहुन्छ, कुन पाइलटसँग उड्दै हुनुहुन्छ, पाइलटसँग लाइसेन्स छ कि छैन, कम्पनीको डकुमेन्टहरू सब ठिक छ कि छैन, इन्सुरेन्स छ कि छैन, त्यो चाहिँ एकचोटि चाहिँ जुन कम्पनीबाट उड्दै हुनुहुन्छ त्यो कम्पनीमा गएर एकचोटि सम्पर्क राखेर त्यो कुराहरू चाहिँ सबै प्यासेन्जरले सोधिदिनु भयो भने अझ तपाईँहरू प्यासेन्जरलाई अझ सेफ्टी अझै राम्रो हुन्छ। यो जस्तो अस्तिको एउटा इन्सिडेन्टले अहिले मार्केटभित्र तातिरहेको छ, यसमा चाहिँ त्यो अहिले यो त्यो अस्तिको यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति नराम्रो इम्प्याक्टहरू परिरहेको छ क्या, असर पनि पारिरहेको छ क्या।
असर पनि पारिरहेको,
यो चाहिँ कस्तो कारणले भयो भन्दाखेरि चाहिँ यो जुन प्याराग्लाइडिङ गर्दै गर्ने क्रममा गर्दै गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ पाइलट ओभर कन्फिडेन्ट भयो वा पाइलट बढी प्यासेन्जर उडिरहेको प्यासेन्जर बढी एक्साइटेड भयो अनि म यो गर्नु चाहन्छु, मलाई गराइदिनु गराइदिनु भन्ने त्यस्तो भन्यो वा पाइलट बढी ओभर कन्फिडेन्ट भयो भने चाहिँ यस्तो हुनसक्छ।
तर पोखराको आकाश चाहिँ सेफ छ।
प्याराग्लाइडिङ भनेको तपाईँको मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा बाइक राइडिङभन्दा प्याराग्लाइडिङ राइडिङ यो राइडिङ धेरै सेफ हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
त्यो क्षेत्रमा लागि स्टार्ट गरेको 2005बाट र अहिलेसम्म कन्टिन्यू फ्लाइङ गरिरहेको छु।
कस्तो हुँदो रहेछ अलिकति थोरै अनुभव बताइदिनु।
यो प्याराग्लाइडिङ एडभेन्चर हो, जति उड्यो उति उड्न मन लाग्छ नि, त्यस्तो टाइपको छ।
15 वर्ष भयो तपाईँले यो क्षेत्रमा लाग्नु भएको,
हजुर, 15 वर्ष भयो।
कहिल्यै त्यस्तो आफैलाई उडिरहँदाखेरि त्यस्तो डर लाग्ने केही भयो कि ओहो यस्तो भयो भन्ने कहिले हुन्छ कि हुन्न त्यस्तो?
त्यस्तो त भइहाल्छ नि, जब हामी प्याराग्लाइडिङ चाहिँ एडभेन्चर स्पोर्ट्समा हामी डराउनु जब जुन ठाउँ जुन पोइन्टबाट हामी डराउन छोड्छौँ त्यहाँबाट डेन्जर हुने समस्या आउँछ। त डर त लागिहाल्छ नि, जति अभियस लाउँछ नि डर त।
अहिले कहाँ काम गर्नुहुन्छ
अहिले म टिम 5 नेपाल प्याराग्लाइडिङमा काम गर्छु।
आफ्नै?
हजुर, सञ्चालक।
कस्तो छ अहिले?
अहिले यो बिचमा यो लकडाउनको पछि पनि अब आन्तरिक पर्यटकहरू अलिकति बढी आएको, अलिकति यो खै टिकटक मिडियाको कारणले गर्दा हो कि किन हो, अलिकति बढी भाइरल भएर चाहिँ अहिले यतिखेर चाहिँ अरू बाहिरको फरेनहरू नआए पनि नेपालीहरू उडेर पनि राम्रै भइरहेछ, बिजनेस ठिकै छ, सन्तोषजनक छ।
जस्तो अब पछिल्लो समय अहिले अन्तिमचोटि अहिले पछि हामी जब बसेर अहिले गफ गरिरहेका छौँ तपाईँ हामी, एकजना पाइलटको दुःखद दुर्घटना हुन पुग्यो।
हजुर हजुर हजुर
यस्तो चाहिँ के कारणले हुन्छ तपाईँहरूको अहिलेसम्म तपाईँ 15 वर्षसम्म काम गरिरहेको कारणले किन हुन्छ यस्तो?
हजुर।
हेलचक्राइ हो कि अथवा आफैभित्र ओभर कन्फिडेन्स भएर यस्तो हुन्छ, के हुँदो रहेछ यो?
प्याराग्लाइडिङ गर्दै जाने क्रममा कहिलेकाहीँ चाहिँ ओभर कन्फिडेन्ट त भइन्छ, किनकि यो चाहिँ एकदम जति एग्रेसिभ गर्यो त्यति नै रमाइलो हुन्छ। पाइलटहरूले जस्तो देखासिकी पनि गर्छन्, कोहीले चाहिँ तपाईँको गर्दा गर्दै ओभर कन्फिडेन्ट पनि हुन्छन्। ओभर कन्फिडेन्ट भन्दा नि तपाईँ कस्तो हुन्छ नि, यसलाई चाहिँ जुन आफूले गर्न पर्ने कुराहरू हुन्छन् नि, जस्तो आफूलाई सेफ्टी स्ट्यान्डहरू राख्नुपर्ने, माउन्टेनको अलिकति टाढा उड्नुपर्ने, त्यो सेफ्टी स्ट्यान्डहरूलाई घरिघरि गर्दै गर्दा भुलिन्छ कि, त्यही कारणले नै भएको हुनसक्छ। त्यहाँ अस्तिको एक्सिडेन्टको बारेमा खास म लाइभ दर्शी त होइन, तर अस्तिको जुन एक्सिडेन्ट मेरो विचारमा अस्तिको एक्सिडेन्ट चाहिँ त्यो रिस्कको नजिक गएर उड्दाखेरि चाहिँ त्यो ग्लाइडरको लाइन चाहिँ गएर बुट्टामा अड्केर हो कि भन्ने जस्तो लाग्छ मलाई, तर त्यसको बारेमा मलाई खासै त्यो धेरै पनि थाहा छैन।
एउटा फुलको बुट रहेछ नि तपाईँहरू आउँदै गर्दाखेरि मन्दिरनेर, त्यहाँ वरिपरिका स्थानीयहरू के भन्छन् भने अब पाइलटहरू छोरी मान्छे जो लेडिज हुन्छन् केटीहरूलाई लिएर हिँडेपछि उनीहरूलाई त्यहाँ आएर त्यो फुल टिपेर उनीहरूलाई दिन्छन्, केटाहरूलाई दिन्नन्, त्यही कारणले पनि एक्सिडेन्ट त्यहाँ अलिकति बढी हुन्छ कि भन्ने हामीलाई पनि डर लाग्छ भनेर भन्छन्।
हजुर हजुर हजुर।
त्यस्तो हो र? तपाईँ पनि एउटा
त्यस्तो चाहिँ मेरो विचारमा त्यस्तो चाहिँ लाग्दैन। हामी जब माथि टेकअफमा गएर उडेर प्यासेन्जर लिएपछि प्यासेन्जरलाई सकुशल झार्नु हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यसमा केटाकेटी भन्ने कुरो चाहिँ अझ मेरो दिमागमा चाहिँ त्यस्तो आउँदैन के अरे। अब कोही पाइलटहरू त्यस्तो होलान्, अब त्यो सबैको त ग्यारेन्टी लिन सकिँदैन होइन। त्यो फुल टिप्ने केसमा चाहिँ अब मैले पनि टिकटकमै देखेको पाइलटले फुल टिप्दा रहेछन् भन्ने।
तपाईँले चाहिँ टिप्नु भएन अहिलेसम्म?
मैले टिपेँ होइन, मैले टिपेँ होइन अहिलेसम्म, त्यो टिप्न सक्दा नि सक्दिनँ म होइन। अब अनेस्टली भन्नुपर्दाखेरि अझ टिपे, अब टिपेर दिँदा रहेछन्, अब टिपेर जाँदाखेरि अब त अब रिचको छेउमा परेर अब टिपे होलान्, कसै कसै त्यस्तो गरे होलान्। अब त्यो पनि त्यो कोही पाइलटहरू एक्सपिरियन्स अलिकति त्यो ग्लाइडर खेलाउन सक्ने मान्छेहरू चाहिँ गर्न सक्छ, गर्छन्। अब त्यही गर्न सक्ने पाइलटले अरू कसैले देखासिकी गरेर चाहिँ गर्न जाँदाखेरि अलि कम स्किल भएको मान्छेले गर्दाखेरि त्यो पनि एक्सिडेन्ट हुन नै सक्छ है। तर त्यो कारणले चाहिँ एक्सिडेन्ट नै हुन्छ भन्ने जस्तो लाग्दैन मलाई
एउटा अलिकति पुरानो पाइलट जो अनुभवी छन् उनले त गर्न सक्ने कुरा भयो फेरि ती कुराहरू।
होइन। त्यो पुरानो पाइलट गर्न सक्ने भन्दा पनि गर्न चाहने र नचाहनेमा फरक पर्छ कि तपाईँले कसरी सोच्नुहुन्छ स्पोर्टलाई। तपाईँले कुनै पनि चिजलाई चाहिँ रेस्पोन्स के अरे रेस्पोन्स लिएर इज्जत गरेर त्योसँग डराएर एउटा सेफ्टी स्ट्यान्डर्ड राखेर एउटा सेफ्टी डिस्टेन्स राखेर हिँड्नुहुन्छ भने त्यो सधैँ सेफ हुन्छ होइन। यो यस्तै हो भने हेलचकनाइ गरेर पेल्नुहुन्छ भने त्यो एक्सिडेन्ट हुनसक्छ।